दर्शकवृन्द, युग पुरुष उपाधि प्राप्त व्यक्तित्व विश्लेषक तथा लेखक भरत जंगम सर हामीसँग कुराकानीको लागि हुनुहुन्छ। यहाँलाई स्वागत छ सर, आराम हुनुहुन्छ?
धन्यवाद, बेस छु।
अनि अहिलेको पछिल्लो जुन घटनाक्रम विकसित भएको छ यसले के देखाउँछ? दलहरू किन बैठक गर्नुपर्ने अवस्था आयो? गणतन्त्र रक्षाको लागि एक ठाउँमा किन उभिरहेका छन् त?
अब यसो छ, यी दुईटा दल त मतलब मिलेकै छन्, सरकारमै छन्। तेस्रो दल भनेको तपाईँको चाहिँ नि प्रचण्डजीले नि यो मौकाको फाइदा लिन खोजेका छन् होइन। त्यस कारणले अब यिनीहरूले मतलब के भने गणतन्त्रलाई मतलब के भने अक्षुण्ण राख्ने कुरा गरेका छन्।
देशी विदेशी तत्त्व सलबलाए, लागि भरे प्रतिगामी शक्ति सलबलाए भनिरहेका छन् नि।
होइन होइन, उनीहरूले अब उनीहरूको चाहिँ मतलब के भने बाउ संस्था नै प्रतिगामी हो, के विदेशी शक्ति हो।
हजुर,
अनि माउ संस्था कहाँको? भारतको होइन। माउ संस्था कहाँको? क्रिस्चियन होइन। माउ संस्था कहाँको? युरोपियन युनियन होइन। माउ संस्था कहाँको? अमेरिकन होइन। त उनीहरूकै माउ संस्थाले के संरक्षण गर्ला नि उनीहरूलाई? हामीले गर्नुपर्छ र? सबैलाई थाहा छ नि। उसले भनेन ट्रम्पले आउने बित्तिकै 25 जनवरीमा चाहिँ तपाईँको चाहिँ मतलब के जतिखेर उसले शासन लिएकै दिन भनेन, हामीले यो के अरे नेपालमा प्रदेश सरकार गठन गर्दाखेरि राम्रो गरेनौँ, त्यहाँ हामीले सहयोग गरेर ठिक भएन, यो फ्रड वर्क भयो भनेर त भनेकै छन् नि। उनका बाउले भनेन, उनका बाउ होइन नि ट्रम्प भने, माउ कि माउ संस्था कि बाउ संस्था जे भन्दा नि हुन्छ तपाईँले। त्यस कारणले सलबलायो भने उनीहरू सलबलायो भने यिनीहरू सलबलाउने हुन् र यिनीहरूले गरेर केही फरक पर्दैन होइन। ठिक छ, यिनीहरूले बचाउन सकेसम्म बचाउन्। अब हामीले मतलब के भने अब हामी एउटा भनौँ न सचेत नागरिकको हैसियतले बिचबिचाउको बाटो हिँड्नु पर्दा मैले है अब मैले राज संस्थाको चाहिँ मतलब के भने स्थापनाको कुरा गरिरहेको हुनाले मैले बिचबिचाउको बाटो हेर्नु पर्दा मैले एउटा कुरो देखाएको छु। त्यो के हो भने राज संस्था सहित गणतन्त्र, त्यो मैले
अहिलेकै व्यवस्थामा राष्ट्रपतिको ठाउँमा राजा,
हो राज संस्था सहितको गणतन्त्र, त्यसमा चाहिँ नि मतलब के भने यिनीहरूले मिलेर गयो भने गणतन्त्र पनि रह्यो, प्रदेश त हटाउनै पर्छ है, गणतन्त्र पनि रह्यो होइन, राज संस्था पनि रह्यो। गणतन्त्र राज संस्था नहटाउने कारण के? त्यस्तो कारण त खास केही छैन। किनभने राजनीतिक व्यवस्था भनेको आफ्नो ठाउँ, सहर, बजार व्यवस्था, त्यो मान्छे समाज अनुसार चाहिँ हुन्छ। अब अमेरिकामा चाहिँ मतलब के भनेदेखि अध्यक्षतात्मक मतलब के भने राष्ट्र छ भनौँ न, प्रेसिडेन्सियल फर्म अफ गभर्मेन्ट भन्छ त्यसलाई, अध्यक्षात्मक राज्य व्यवस्था। अब त्यही कुरो चाहिँ मतलब बेलायतमा आउँदाखेरि प्राइम मिनिस्टर मतलब के भने तपाईँको वेस्ट मिनिस्टर सिस्टम अन्तर्गत छ, जस्तो हाम्रो छ, त त्यहाँ पनि त राजा छ नि। अनि त्यही राजा यहीँ पनि राख्दा के बिग्रियो र?
तर दलहरू स्वीकार्न तयार छैनन् नि।
तिनका बाउले स्वीकार्छन्, के कुरा गरे तिनका बाउ, फेरि तिनका बाउ भन्नाले कसलाई भने थाहा छ?
पक्राउ गर्ने सम्मको तयारीका कुराहरू आइरहेका छन्।
दलहरूका बाउ भनेको क्रिस्चियनहरू, दलहरूका बाउ भनेको अमेरिकनहरू, दलहरूका बाउ भनेको बेलायत भने मैले भारत भनेका।
राजनीति गर्ने भए चुनाव लडे भइगयो भनेर दलहरूले सुझाव दिइरहेका छन् त।
ठिक छ त, होइन ठिक छ त, चुनाव लड्छन् त राजा पक्षका मान्छे चुनाव लड्छन्, राजाले लड्छन्?
राजा पक्षका मान्छेहरूले चुनाव लड्दाखेरि तपाईँको 5-6 लाखको हाराहारीमा मत आयो, गणतन्त्रको पक्षमा त करोडौँ मत आएको त तपाईँले देख्नुभयो नि 79 सालमा।
राजा पक्ष भन्ने राप्रपा भइहाल्यो नि। ठिक छ त, नोट थियो त मत आयो, अब 84मा आओस् न त, अहिले त नोट कसैसँग छैन। उही केपी शर्मा ओलीसँग अलिकति नोट छ, काङ्ग्रेससँग अलिकति पैसा नोट छ होइन। अब उनीहरूको पुरानो पैसा निकाल्छन्, एकजनाको अहिले 15,000 पर्छ टाउको, मैले 10,000 भनिरहेको थिएँ, 15,000 रुपियाँ प्रति टाउको पर्छ। ल अबको चुनावमा कमसेकम तपाईँको गभर्मेन्टमा जानको लागि 10 अर्ब रुपियाँ खर्च लाग्छ। तिर्न तयार हुनुहुन्छ खर्च गर्न? छ भने केही छैन, आउनुहोस्, त्यो पैसा सकिन्छ, पछि तपाईँ फेरि बाहिर जानुहुन्छ। खै तपाईँले यहाँ राजनीति गरेर, खै तपाईँले चाहिँ यहाँको चाहिँ जनतालाई सुविधा दिएको, खै जनताको मन जितेको? यसै मतलब के हो भनेदेखि गणतन्त्र गणतन्त्र भनेर हुन्छ। त्यसैले यो 15 गतेको पनि हुन सक्दैन हेर्नुहोस्। र गणतन्त्र नै स्थापना गर्छु भनेर यिनीहरूले चाहिँ मतलब के भने भन्नु पनि बेकार हो। नेपालको राजनीति, भू राजनीति र नेपालको अवस्था यो सबै विचार गर्दा चाहिँ नि राज संस्थायुक्त गणतन्त्र स्थापनामा सबै लागे भने जसले चाहिँ तिनजना मध्ये जसले मतलब
कसरी शीर्ष दलहरू त तयारै छैनन् भन्दैछु।
ए अब रातारात हुन्छ, रातारात, तपाईँलाई थाहा नै छैन।
हिजो बैठकको निर्णय हेर्नु भएन? गणतन्त्र रक्षाको लागि, यो व्यवस्था रक्षाको लागि चाहिँ एक ठाउँमा
इन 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 होइन यिनका पिताजीले एकचोटि फोन गरिदियो भने रातारात चेन्ज हुन्छन्। यिनका पिताजीले बोल्नु पर्यो कुरो त्यो।
तपाईँले भारत भन्नुभयो, भारत के चाहन्छ यतिखेर?
भारत यिनका पिताजी भने भारत पनि हो, युरोप पनि हो, अमेरिकन पनि हो। त्यस कारणले
तपाईँ भारत भ्रमणमा गएर आउनुभयो, त्यहाँ कस्तो चर्चा छ यतिखेर? भारतीय मिडियाहरूमा जुन किसिमले राजशाही फर्किन लाग्यो भन्ने किसिमले चाहिँ त्यहाँ मिडियाहरू प्रस्तुत भइरहेका छन्।
ए त्यो भारतीय मिडियामा त हो त्यो त त्यो छ त्यो छ। त्यहाँको जनताले चाहिँ सबैले चाहिँ मतलब के हो भने राजा आउँछ भन्नेमा विश्वस्त छन्। अहिले मिडियाले त्यस्तो बनाइदिइसक्यो नि। उहाँकोले भोट दिने हो भनेदेखि त राज संस्था आजै आयो भने जस्तो गरिदिन्छ। अहिले त्यस्तो माहौल बनाइदियो त्यहाँ। त्यो पनि राम्रै पक्ष हो। अब त्यसमा गभर्मेन्ट भाजपाको सरकार छ, भाजपा सरकारले सफ्ट कर्नर त राजाको लागि छँदैछ, तपाईँलाई थाहा छैन सर। त्यस कारणले बिस्तारै हुन्छ, अहिले भन्न सकिन्न के, अहिले भन्न सकिन्न। र यो तपाईँको आजको गिरफ्तारी हेरौँ होइन, कति गिरफ्तार छन्। अब दुर्गा प्रसाई पनि अहिले भित्रै छन्, धवल शमशेरलाई आज छोड्दैछन् होइन। अब हेरौँ के के हुन्छ, त्यसपछि मात्रै निर्णय गर्न सकिन्छ।
कसरी अगाडि बढ्ने ठ्याक्कै तपाईँको विश्लेषण के छ? जेठ 15 को मिति जुन जगमान गुरुङले तोके र सँगसँगै राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि जुन किसिमको कार्यक्रम राखेको छ, राज संस्था पक्षधरहरूको आन्दोलन यही अवस्थामा अगाडि बढ्न सक्ने अवस्था छ कि छैन?
अब राज संस्था पक्षको आन्दोलन निरन्तर अगाडि बढ्छ, रोकिँदैन। आज भन्नुहोस् न, हिजो दुर्गा प्रसाईको लिडरसिपमा भएको थियो, अहिले दुर्गा प्रसाई भित्र छन्, तर पनि कार्यक्रम त रोकिएन नि। अब आज चाहिँ राप्रपा आए, राप्रपा अलि सुनाउ पर्छन्, त्यो त कार्यक्रम रोकिँदैन। फेरि जगमान आइपुगे, भोलि जगमान चाहिँ सिद्धिने बित्तिकै अर्को आइपुग्छन्। अब त कन्टिन्यू मतलब पक्ष अब एकैचोटि आउनु पर्दैन कि, यसै गरी बिस्तारै परिवर्तित हुँदै जाने हो।
यो बिचमा राजाले चाहिँ राजसंस्था पक्षधर नेताहरूलाई भेट्नुको सङ्केत के हो?
होइन, राज संस्थाको पक्षधरलाई भन्दाखेरि राप्रपालाई मात्रै भेट्या हो यसपालि हिजो,
जगमान गुरुङले त अस्वीकार गर्नुभयो, मैले भेटेको छैन भन्नुभयो।
होइन उहाँले भेटेको छैन, मतलब राप्रपाका मान्छे मात्रै भेट्या हो, लन्च चिया खाएको। त्यो त के ठुलो कुरो हो र, सबैजना मिलेर गर्नु राम्रो हुन्छ भनेर यो सजेस्ट गरे उहाँले, त्यो कुनै ठुलो कुरो। अब अरूलाई पनि भेट्नुपर्छ, भेट्नु।
सरकार परिवर्तनको कुरो थियो, त्यो सरकार परिवर्तनको कुरो त साम्य भयो नि हैन? अहिले तत्काल सरकार फेरबदलका कुरा अगाडि नबढ्ने भयो,
अब आजपछिको अवस्थाले मात्रै बताउँछ। सरकार बदलिन सक्छ, सक्छ,
परिवर्तन हुन सक्छ।
हुन्छ।
तर प्रचण्डले त भन्नुभएको छ नि, गठबन्धन हामी गर्दैनौँ, 84सम्म हामी सरकारमा जाँदैनौँ भनेर।
ए बाबा गठन ऊ पो जाँदैन भनेको छ उसले चाहिँ, मतलब के भने केपी शर्मा ओलीलाई पाए चाहिँ अहिले 24 घन्टामा अहिले हटाइन्छ, 24 घन्टा नि कुर्दैन उसले। मतलब उसलाई बनाउन सक्यो भने, शेरबहादुरजीलाई बनाउन सक्यो भने।
भनेपछि तपाईँको निष्कर्ष यो हो, सरकार परिवर्तन हुन सक्छ तर व्यवस्था परिवर्तन हुने कुरा अहिले सम्भव छैन।
अहिले व्यवस्था परिवर्तन अहिले हुँदैन। व्यवस्था परिवर्तन हुन्छ, त्यो मैले दिएको सूत्र अनुसार सबैले मान्यो भने हुन्छ। अब यो त्यो सूत्रधार मै हुँ है फेरि पहिलो
तर दलहरू त त्यसमा तयार छैनन्।
छ, नभए अब हुन्छ नि, नभए हुन्छ,
कसले गर्ने तयार, कसरी हुने तयार?
मैले गर्ने, तपाईँले गर्ने, अरूले गर्ने। अब तपाईँको चाहिँ मतलब के भने अहिले जसले श्रोताहरूले सुने, ए भरत जङ्गमजीले त गणतन्त्रमा राजा अटाउनु रहेछ भनेर भन्नुभयो। अब त्यो बिस्तारै बढ्दै जान्छ, चिया पसलमा गफ हुन्छ, टोल टोलमा गफ हुन्छ, गाउँ गाउँमा गफ हुन्छ।
अनि काङ्ग्रेसका नेताहरूले त भन्न थालिसक्यो नि, अब राजा ज्ञानेन्द्रको सम्पत्ति छानबिन गर्नुपर्छ, शशाङ्क कोइरालालाई राख्ने।
होइन, गरे भइहाल्छ नि, हुन्छ, गरे हुन्छ, के फरक पर्छ? के राजा के सम्बन्ध छ र? यिनी एउटा गरिब देशको गरिब राजा छन्, कुरा गर्नुहुन्छ, हामीलाई थाहा छैन।
टप 10 धनी होइन नि राजा ज्ञानेन्द्र।
ल टप 10 धनी कसरी हुन्छ? त्यो कसैले निकाल्दैमा हुन्छ? हिजो चाहिँ 5 रुपियाँको चाहिँ मतलब के भने कपडा बेच्ने व्यक्तिहरू चाहिँ आज चाहिँ सबैभन्दा टप धनी छन्। राजा त 250 वर्षदेखि आफू राजा भएर आएको सन्तान त धनी हुनुपर्ने हो नि, त्यो पनि धनी छैनन्। त्यो टप 10मा राखे मात्र जबरजस्ती नम्बर 10मा अन्तिममा राखेको छ। त्योभन्दा धनी धेरै छन् यहाँ। कस्ता कस्ता धनी देखिसकेँ मैले। हिजोसम्म चप्पल नलगाएका केटाहरू त्यो मतलब पार्टीमा मतलब केपी शर्मा ओलीको पछि पछि लाग्दा लाग्दै धनी भएका कति देखेँ मैले। नामै कैयौँ लिन सक्छु तर नाम लिनु भएन होइन। मैसँग पछि पछि लाग्ने मान्छेहरू अरू खरबपति भए देखेँ मैले। के लाग्छ त्यो त धनी भनेको त तपाईँको के रहेछ भने मौकामा ठक्क चौका हान्न सक्यो भने धनी हुँदो रहेछ।
त्यसैले त्यो कसले गर्छ भने धन भनेको त्यो तपाईँको जसले मौकामा चाहिँ नि चौकामा हान्छ त्यसले कमाउने रहेछ। भनेको त प्राइम मिनिस्टर आफ्नो भयो भने, अर्थमन्त्री आफ्नो भयो भने हुन्छ। अब जस्तो अहिले तपाईँको अब अहिले नै गभर्नरको लागि अहिले 1 अर्ब रुपियाँको लेनदेन भइरहेछ अरे, ल बताउनुहोस्।
त्यो गाइँगुई चलेको छ
गाउँमा चलेको छ त्यो, जसलाई चाहिँ प्रस्ताव गर्यो भट्टजीलाई, त्यो भट्टजी पनि हुने नहुने अहिले ठेगान छैन, गुणाकरजी अनि त्यस्तो छ, अर्को आउँछ फेरि।
गुणाकर भट्ट।
अनि एउटा पदको लागि अरबसम्म चलखेल हुने रहेछ भने अब के के मात्रै नभए होला, सारा चाहिँ म त सम्पत्ति बेच्न तयार। भन्नुहोस् न, अहिले रोयल नेपाल एयरलाइन्स भनेको नेपाल एयरलाइन्स भन्छन् अहिले, म त रोयल नेपालै भन्छु। अब त्यो चाहिँ तपाईँको 50 अर्ब रुपियाँमा ऊ छ कि ऋणमा छ। अब त्यो कसले तिर्ने भनेपछि त्यो बेच्ने बाहेक केही उपाय छैन। के छ बाँकी भन्नुहोस् न। सारा चाहिँ व्यापारीहरूले र यो चोर धनी मान्छेहरूले, चोर त भन्नु हुँदैन धनीलाई होइन, ट्याक्स नतिरेकालाई चोरै भन्दा पनि मिल्छ। त्यस्ता मान्छेले कब्जा गरिसके। अनि राजालाई धन के भन्ने, राजा के छ सम्पत्ति, खै मैले त देखाएको छैन।
अन्तिममा छौँ कुराकानीको, यो छोटो कुराकानीको। जुन किसिमले 15 गते को आन्दोलनले जुन हिंसाको रूप लियो, अहिले राजनीतिक दल पनि त्यही बाटोमा लाग्यो भन्छन्, निषेधित क्षेत्र तोड्ने भनेर सरकारको नियम कानुन संविधान नटेर्ने।
त्यो त एउटा होइन, नियम संविधान भने गृहमन्त्रीबाट निस्केको कागज रहेछ भनेको थाहा पाउनु भएन। के हो नियम त्यो? तपाईँको चाहिँ मतलब के बाटो पनि निषेधित क्षेत्र हुन्छ, हिँड्न नपाउने
संसारका सबै देशमा निषेधित क्षेत्र हुन्छ नि।
होइन। उनीहरूको स्पेसल चिजको लागि स्पेसल समयमा चाहिँ निषेधित हुन्छ, सधैँ निषेधित गर्न पाइन्छ? उनको आफ्नो चाहिँ रक्षा गर न संसद क्षेत्र, संसदको बाहिरपट्टि बाटो पनि रोक्न त पाइएन।
त्यसपछि राजावादी आन्दोलनले साँच्चीकै अब हिंसात्मक रूप लिन खोजेको हो, सशक्त बन्दै।
त्यो सरकारले त्यो चाह्यो भने त्यो पनि हुन्छ, सरकारले लिने हो त्यो। अब हेरौँ आजको आन्दोलन के हुन्छ।
हस् हस्, धन्यवाद।
हस् हस्, धन्यवाद। ल।